पहाडको उचाइबाट, हृदयको गहिराइबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो सुन्दर क्षेत्रमा। अहिले हामी पूर्वी नेपालको बेहुली भनेर चिन्ने इलामको सुन्दर भूमिबाट पशुपति नगर हुँदै दार्जिलिङको सुन्दर क्षेत्र मिरिकसम्मको करिब 17 किलोमिटरको यात्रालाई तय गरिरहेका छौँ। यो पहाडी भेग, उकाली ओह्राली बाटोहरू अनि यो डाँडा काँडाहरूलाई चिया बगानले बेहुली सिँगारे जस्तै सिँगारेको छपक्क यो बलेको यो पशुपति नगरको क्षेत्र वास्तवमै कति मन हर्ष विभोर हुने क्षेत्र छ। यो यात्रामा हिँडिरहँदाखेरि मौसम करिब 23 डिग्री बराबरको अत्यन्तै मानव जीवन अनुकूलको यो मौसम अनि यो सुन्दर दृश्यहरू आँखाले हेरिरहँदाखेरि स्वर्ग नै पुगे जस्तो आभास पनि हुन्छ पृथ्वीको एउटा कुनामा। जिन्दगीको यात्रा यो उकाली ओह्राली गरे जस्तो त कहाँ हुन्छ र? तर जीवन बाँचिन्जेल हामी जुन कुरालाई उपभोग गर्छौँ, जुन कुरालाई अनुभव गर्छौँ, त्यही नै वास्तवमा जीवन हो। जीवन मानिसको सकिएर जाँदै गर्दाखेरि हामी खाली हातै जान्छौँ, हामी जसरी यो संसारमा आएका हुन्छौँ। वास्तवमा जीवन बुझाइमा नै भर पर्ने गर्छ आखिर जीवन के हो भनेर। तर पनि धेरै प्रकारको बुझाइ भए तापनि धेरै मानिसहरू यही कुरामा सहमतिमा आउँछन् कि जीवनको एउटा पाटो चाहिँ वास्तवमा रमाइलो अनि हाँसी मजाक गर्नु पनि हो। ठुलो भूभागमा छरिरहेको यो मिरिकको बौद्ध गुम्बामा अहिले हामी आइसकेका छौँ। मिरिकको धेरैवटा घुम्ने क्षेत्रहरूमध्ये एउटा बौद्ध गुम्बा पनि आकर्षण गर्ने थलोमा पर्दछ र धेरै आन्तरिक तथा बाहिर पर्यटकहरू, विशेष गरेर बौद्ध धर्मावलम्बीहरू नै यस क्षेत्रमा आउने गर्नुहुन्छ र धेरै भिक्षुहरू हुनुहुन्छ यहाँ र बौद्ध शिक्षा अध्ययन गर्नको लागि यहाँ धेरैजना आउनुहुन्छ भन्ने कुरा जानकारी पाएका छौँ हामीले। विश्वलाई नै शान्तिको सन्देश दिने गौतम बुद्ध, जो वस्तुगत र शान्तिप्रिय उनको दर्शन विश्वकै मानव जातिको लागि प्रेरणाको स्रोत बनेको छ र यहाँ दैनिक सयौँ मानिसहरू, भक्तजनहरू यस गुम्बामा आउने गर्नुहुन्छ। वास्तवमै मिरिक आउनुको अर्को उद्देश्य धेरैको यही गुम्बामा आउनु पनि रहेको छ र यहाँ यस्तै यहाँ चर्च पनि रहेको छ, अति सुन्दर चर्च छ र आज उक्त चर्चमा हामी जान अलिकति असमर्थ भइरहेका छौँ समयको अभावको कारणले गर्दाखेरि। र यस पछाडि हामी अर्को राम्रो ठाउँमा जाँदैछौँ, मिरिकको सुन्दर पहाडको उचाइमा रहेको यो झिर तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँ तपाईँले घोडचढी पनि गर्न सक्नुहुन्छ र यहाँको पानीमा तपाईँ सवार पनि गर्न सक्नुहुन्छ। यहाँ बोटहरू राखिएको छ, यो बोटहरू मार्फत तपाईँ यो पानीमा सैर गर्न सक्नुहुन्छ। पहाडको माथि डाँडा, यो माथि उचाइमा पानी जमेको सतह वास्तवमै सुन्दर देखिन्छ, मन लोभ्याउने खालको छ। र यहाँ दार्जिलिङमा भएको आन्दोलनले केही यहाँको भौतिक संरचनालाई तहसनहस गरेको छ र यो पुनः निर्माण कार्य अहिले भइरहेको छ। अबको केही समय पछाडि यदि तपाईँ आउनुभयो भने यस ठाउँ अझ धेरै सुन्दर रहन्छ भन्ने हामीले विश्वास गरेका छौँ, किनभने यहाँ निर्माण कार्य भइरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर ठाउँ दार्जिलिङ आफैमा भारतको राम्रो क्षेत्र र ती दार्जिलिङमा जिल्लामा नै पर्ने यो मिरिक हामी नेपालीहरूको लागि अत्यन्तै नजिकको एउटा पर्यटकीय क्षेत्र पनि पर्दछ र धेरै पूर्वका क्षेत्रहरूबाट पनि यहाँ पिकनिक पनि आउने गर्नुहुन्छ। यदि तपाईँ घुम्न चाहनुहुन्छ भने यो प्राकृतिक सुन्दर स्थलहरूमा घुमेर मनोरम दृश्यहरूको मजा लिन चाहनुहुन्छ भने तपाईँको लागि यो मिरिक पनि गन्तव्य स्थल बन्न सक्नेछ। धन्यवाद।